आज फागुन 29 गते, यो 28 गते राति हिजो चाहिँ एकदमै धेरै ठुलो पानी पर्यो। सायद मुलुकभरै हुनुपर्छ। ताप्लेजुङमा कुरा गर्दाखेरि छुनाहरूले चाहिँ अब बाङ्गाहरूले चाहिँ पानी परिरहेको छ भनेर भन्नुभएको थियो। र आज बिहान हाम्रो माथि कान्छा छुवाहरूको घरको भाउजूहरू चाहिँ आज पाथिभरा दसैँको लागि जाँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ मैले गाडी भनिदिएको थिएँ, मलाई भन्नु लाग्नु भएको थियो र। अनि उहाँहरू चाहिँ अब आज चारजना जानुभयो, साइली भाउजू, काइँली भाउजू र कान्छी भाउजू र भान्जा, रोदुङ भान्जा गरेर चारजना गयो। अनि उहाँहरूलाई चाहिँ यहीँ ल्याउनु आउनु भएको थियो हाम्रो त्यो गाडीहरू। अब यो मैले भनेपछि यता आउँछ है, कोही कसै ताप्लेजुङ जानुहुन्छ भने चाहिँ मलाई सम्झिनुहोस्, घरमा ल्याउने घरमा छोड्ने म व्यवस्था मिलाइदिन्छु। र यो कुरा अनि उहाँहरू चाहिँ यता जाँदाखेरि चाहिँ यो दुर्गापुरीबाट सिधै माथि निस्केर बेलासे हुँदै इलामको गोलाखर्क हुँदै जाने हो उहाँहरूको सधैँको रुट चाहिँ। तर आज चाहिँ अब त्यो बाटो बिग्रेकोले गर्दाखेरि चाहिँ त्यता नगएर उहाँहरू फेरि कन्यामको बाटै जानुभयो। चाराली कन्याम हुँदै जाँदै हुनुहुन्छ। अघि मैले फोन गर्दा चाहिँ कति 30 मिनट फोन गर्दा चाहिँ कन्याम क्रस गऱ्यौँ भन्दै हुन्थ्यो हाम्रो त्यहाँ दाजु गुरु दाइले, टेक दाइले। अनि अब उहाँहरू जाँदै हुन्छ, उहाँलाई अब शुभयात्रा भन्यो। त्यो गाडीमा चाहिँ अब हामीले हाम्रो देवीले चाहिँ अस्मिता छुना र मनोज बाङ्गा छुनालाई कोसेली पनि पठाइदिएको छ। अनि लगेर जाँदै हुन्छ। संयोगवश त्यस्तो पनि भयो, इमर्जेन्सी पनि हामीलाई थाहा नभएर पनि हो त्यो चाहिँ, नभए अलिकति थपेरै पठाइन्थ्यो होला कोसेली चाहिँ। अब धेरै सम्झिनुहुन्छ बाङ्गा र छुनाले मलाई पनि, साह्रै माया गर्ने भदै र भतिजा पर्छु जस्तो लाग्छ है। अनि यस्तो पानी पऱ्यो कि अत्याधिक मात्रामा पानी परेको रहेछ। म अफिसबाट 11 बजी आइपुग्दा पनि पानी परिरहेको थियो। भाउजूहरू आउनुभएको थियो हाम्रोमा। अनि उहाँहरू फर्किनु लाग्दा चाहिँ हामीले चाहिँ एकजनालाई वर्षादी, अर्कोजनालाई तौलिया, अर्कोजनालाई विन्डसाइडर ज्याकेट दिएर पठायौँ। भनेको मतलब पानी परिरहेको थियो। र यो सधैँ चाहिँ मलाई लाग्थ्यो पहिले चाहिँ अब यसरी पानी लगभग त माघतिर पुस माघतिर एकचोटि पर्थ्यो। माघतिर पर्दा चाहिँ यो हाम्रो यतातिर चाहिँ म सानो हुँदा चाहिँ एकदम यो रुखहरू त अब कहाँ हिजो अस्ति रोपेको 7-8 वर्ष होइन 10 वर्ष जति होला यो रुखहरू रोपेको मैले त अलिक बढी भयो होला। तर यो चिम्टाइले माटो भरेर त्यस्तो राम्रो हुन सकेन। यतातिर चाहिँ ठुट्टै ठुट्टा ठुट्टै ठुट्टा रुखको सखुवाको ठुट्टै कालै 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 बारीमा मल छरे जस्तो देखिन्थ्यो। यहाँबाट हामी यतातिर चाहिँ अलिक कम कमै थियो, यतातिर चाहिँ कम कम थियो। तर यहाँ हाम्रो यो यहाँदेखि लागेपछि त्यो माथि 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 5 नम्बर हाम्रो पूर्णदाहरूको समय त्यस्तो देखिन्थ्यो। अनि त्यस्तो अवस्था थियो। अनि त्यति बेला चाहिँ ठाउँ ठाउँमा एउटा एउटा रुखहरू हुन्थे, सिमलहरू अनि सिमल जातकोहरू कुनै कुनै रुखहरू अथवा त्यो कामै नलाग्ने भनौँ न घरमा त्यस्तो रुखहरू चाहिँ त्यहाँ बचेको थिए। अनि हाम्रो यहाँभित्र पनि यहाँ पनि एउटा चाहिँ ठुलो सिमलको रुख थियो। अनि अब त्यो सिमलको रातो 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 दाना झर्थ्यो फुलेपछि। त्यसपछि हामी त्यो अनि गोलो गोलो भएकोलाई चाहिँ हामी गेम खेल्थ्यौँ, त्यो ठोक्काउने, खोइ के भन्छ हौ, टिङटिङे, त्यो टिङटिङे खेलिन्थ्यो। अनि त्यसको त्यो उमा चाहिँ के परे गाछीमा चाहिँ फेदफेदमा चाहिँ त्यसको गम निस्किन्थ्यो। गम चाहिँ खै के हो, त्यो रोग लागेर हो कि के हो, गम निस्किन्थ्यो एकदम। त्यो धेरै नटाँसिने पनि छोडी पनि हाल्ने।
अनि यस्तो छाम्दा एकदम नरम लुच लुच हुने अब त्यस्तो थियो। यहाँ चाहिँ अनि एकदमै ठुलो रुख थियो। अब अनि त्यहाँदेखि माथि माथि पनि थियो ठाउँ ठाउँमा। अनि यता हाम्रो यहाँ विशेष गरी मलाई एकदम स्मरण भएको चाहिँ हाम्रो जतानेपाकोमा एउटा यता रुख थियो सखुवाको, अनि ऊ त्यहाँ जोडी रुख थियो, त्यो साइड चाहिँ ठुल्ठुलो थियो। अनि यता उता यता चाहिँ घर छेउमा चाहिँ ठुलो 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 सखुवाको सुकेको सानो खिरिलो खालको रुख थियो। चरा बस्दा नि नुइक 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 गर्थ्यो क्या, नुइन्थ्यो, हल्लिन्थ्यो। अनि त्यस्तो छ। अनि आज पानी परिसक्यो, तर मैले चाहिँ सोचेको थिएँ त्यति बेला चाहिँ पानी पर्दै हुनु, बल्ल बल्ल पानी पर्छ। पानी परिसकेपछि हिमालहरू सबै यहाँबाट देखिन्थ्यो, कञ्चनजङ्घा, कुम्भकर्ण, माथि पौवा भन्ज्याङ, सिलौटी, पाथिभरा, अनि पाटेनागी, इलामको पाटेनागी, अनि यता गजुरमुखी, अनि मिक्लाजुङ, अनि माथि लारुम्बा लगायतका ठाउँहरू मजाले देखिन्थ्यो। तर आजभोलि चाहिँ धेरै समय भयो त्यस्तो खालको देखिएको छैन। र मलाई एकदम, म चाहिँ पहिलादेखि प्रकृति प्रेमी, हिँड्नु डुल्नु मन पराउने, हेर्नु मन पराउने, प्रकृति चाहिँ एकदमै धेरै बिच याद गर्ने मान्छे भएकोले गर्दाखेरि त्यो साह्रै याद आउँछ। र पछि कुनै दिन चाहिँ एक दिन चाहिँ के भएछ भने यहाँ एकजना राम्रो क्यामराम्यानले चाहिँ पर हाम्रो नवीन भत्तिसहरूको जग्गाभन्दा यतापट्टि जस्तो लाग्छ, त्यहाँ एकदम राम्रो एउटा फोटोसुट गरेको छ। हिमालहरू सबै नजिकै देखिन्छ त्यहाँ चाहिँ, यस्तो राम्रो छ है। त्यो खालको एउटा फोटो सेसन गरेको छु। मैले नवीन भत्तिया सोधेको है, उहाँले पनि अनभिज्ञता जाहेर गर्यो, तर कसले खिचे खिचे त्यो एकदम म त्यसको खोजीमा छु क्या। अनि डिएसएलआर खिचेको साह्रै राम्रो क्यामराम्यान हो त्यो मान्छे। प्रकाशहरूले हो कि बा, प्रकाशहरूको त डिएसएलआर थिएन। अनि त्यो मिलाएर फोटो खिचेको छ। अनि त्यस्तो देखिन्छ। अहिले त त्यस्तो देखिएन। मलाई आज बिहान चाहिँ त्यस्तो हेर्दाखेरि हिमालहरू देखियो भने अनि माथि पाहाडहरू देख्यो भने एकदम एउटा भिजुअल गर्नु पऱ्यो भनेर सोचिराखेको थिएँ। अनि त्यहाँ चाहिँ माथि मुकुमलुङ पनि देखिन्छ है हाम्रोबाट, त्यहाँ एकदम राम्रो छ मुकुमलुङ, त्यहाँबाट देखिन्छ। अब तर कतिले पत्याउँदैन, तर म चाहिँ एकदम पत्याउँछु, किनभने मुकुमलुङ धेरैचोटि गएको मान्छेमा म पर्छु र धेरै ठाउँ घुम्ने पनि म पर्छु। र एउटा खुसीको कुरा, म अब केही दिनपछि, अबको हप्ता दिनपछि चाहिँ म उमा जाँदैछु, के पो अरे नेपाल भ्रमण, मेचीदेखि महाकालीसम्म। अनि मेरो भनेको चाहिँ अब त्यसको लागि चाहिने इक्विपमेन्टहरू के अब भनेको मोटरसाइकलमा जाने है म। प्रवेश दाजुको, मेरो दाजु माइलाको पल्सर मोटरसाइकल छ, एक वर्ष अगाडि किन्नु भएको, त्यो सर्भिसिङ गरेर चट्ट जाने हो। अनि अब यसो भिडियो सुटहरू गर्नुको लागि चाहिँ एउटा मोबाइल किन्न भनेर चाहिँ आजै मात्रै हाम्रो विक्रम भाइ कान्छा सालुले जापानबाट 30,000 रुपियाँ पैसा पठाइदिएको छ। यो एउटा अवसर हो। र अब हिँड्ने क्रममा गाह्रो भयो, अप्ठ्यारो भयो भने तपाईँहरूलाई याचना पनि गर्छु म। एकदम मनले छोएको मान्छेहरू, अस्मिता छुना, धनु नाना, मनोज बाङा, अनि विनोद भाइ, अनि अर्को गणेश कार्की, अनि हाम्रो अब को छ अरू, त्यो चाहिँ तर फेरि नफर्काउने शर्तमा है। त्यो चाहिँ मलाई चाहिँ अब तपाईँले सम्झिनु, जिन्दगीमा एकचोटि दान दिएको थिएँ भनेर सम्झिनुहोस् है, माग्यो भने चाहिँ। त्यसरी छ, जाँदैछु। अब एकदम जति धेरै बिदा मिल्यो त्यति मजाले घुमेर आउनु, टाढा टाढोसम्म घुमेर आउनु पऱ्यो, नभए चाहिँ कति दिन छ त्यो अनुसारले घुमेर आउँछु। जागिर पनि खानु परेको छ, किनभने घुम्नुपर्छ भने म फेरि घुम्दा पनि आफ्नो आफ्नो कार्यालयमै बस्ने, पुलिसको कार्यालयमै बस्ने, आफ्नो बिल्डिङ बिस्तार लाने हो, टक्क जय नेपाल हान्ने हो, टक्क रात बस्ने हो, खाना खाने हो, पैसा तिर्ने हो, हिँड्ने हो। यो तरिकाले चाहिँ म निस्कँदैछु है। यो तपाईँहरूलाई जानकारीको लागि। ए साँच्ची त्यहाँ हाम्रो मैले छुट्याएको साँच्ची किरण धिमाल, यता रामकुमार बुवा, नवीन चामलिङ भत्तिस पनि पो हुनुहुन्छ त है। मैले एकदम आश गरेको मान्छेहरूमा है साँच्ची। यो होइन कि फेरि तपाईँहरूलाई पैसैको लागि मेन्सन गरेर चाहिँ नसम्झिनु होला। मैले अघि सम्झिँदै जाँदै छ्यासै यता सम्झिहालेँ। त्यस्तो छ। अब मेरो भावी योजना त छ है। अब सिर्जना चोकको पनि अब चौताराको विशेष गरी फाइनल चाहिँ अब बाँकी छ त्यो एडिट गर्नु। त्यसपछि अब थपक्क लगाएर उलारीमा दिने हो। त्यसपछि चाहिँ त्यो बन्दै गर्छ, म घुमेर आउँछु। अनि हाम्रो सिर्जना चोकको पनि त्यसपछि अनावरण गर्ने कुरा छ। कहिले त भन्दाखेरि चैतको लास्ट शनिबार अथवा वैशाखको पहिलो शनिबार, त्यो कुरालाई चाहिँ गरेर एउटा राम्रो उद्घाटन गर्ने भन्ने कुरा भइरहेछ। ल धन्यवाद।